नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले प्राविधिक सहायक पाँचौं तहको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। यो विक्रम सम्वत 2075 सालमा सोधेको क्वेसन मोडल सेट लिएर उपस्थित भएका छौँ र यसभन्दा अघिको 2082 सालको पास्ट क्वेसन चाहिँ अपलोड गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने गएर चाहिँ मेरो च्यानलमा हेर्न सक्नुहुनेछ। र प्राविधिक सहायक प्रासमा चाहिँ 50वटा पहिलो भनेको प्रथम पत्रको क्वेसनमा चाहिँ 50वटा क्वेसन सोध्ने गर्छन् र तपाईको समय चाहिँ 45 मिनट दिएको हुन्छ। यो सङ्घको आधारित सिलेबसमा चाहिँ यो सङ्घमा सोधेको पास्ट क्वेसन चाहिँ रहेको छन्, जुन 50वटा रहेको छन्। र अब क्वेसन स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। अब चाहिँ दुईवटा पेपर राखिएको छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपरमा एमसिक्यू क्वेसन 50वटा रहेको छन्, एमसिक्यू क्वेसन 50वटा र रिटर्नबाट चाहिँ 100 पूर्णाङ्कको इक्जाम हुन्छन्। टोटल चाहिँ 200 पूर्णाङ्कको इक्जाम हुन्छ र अर्को चाहिँ इन्टरभ्यू पनि रहेको छन्। अब शिक्षा सम्बन्धीबाट कतिजना साथीहरूलाई थाहा नहोला, शिक्षा सम्बन्धीबाट चाहिँ 30वटा क्वेसन र पब्लिक म्यानेजमेन्टबाट 10वटा र जीकेबाट चाहिँ 10वटा क्वेसन चाहिँ रहेको हुन्छन्। अब यो 30वटा क्वेसनमा 5वटा चाहिँ च्याप्टर रहेका हुन्छन्। प्रत्येक च्याप्टरबाट 6-6वटा क्वेसन गरेर 30वटा चाहिँ टोटल क्वेसन चाहिँ सोध्ने गर्छन् शिक्षा सम्बन्धीबाट। त्यही र शिक्षा सम्बन्धी धेरै महत्त्वपूर्ण रहेका हुन्छन्। र अब क्वेसन 1बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, क्वेसन नम्बर 1 मा चाहिँ रहेको छ, त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को हुन्? त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को हुन्? यो चाहिँ धेरै दोहोरिएको प्रश्न चाहिँ हो। को हुन् चाहिँ अप्सन हेर्न सक्नुहुन्छ। अप्सन कमा रहेछ आशुतोष गगुली, खमा रहेछ बालकृष्ण सम र गमा रहेछ रुद्रराज पाण्डे र घमा रहेछ सुवर्ण शमशेर। यदि तपाईहरुलाई एन्सर क्वेसन देख्दै बित्तिकै तपाईहरुलाई एन्सर थाहा भइहाल्यो भने कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईहरुलाई प्र्याक्टिस पनि भइरहेको हुन्छ। र पास्ट क्वेसन के सिकाउँछ भने कसरी चाहिँ प्याटर्न, कसरी क्वेसनको प्याटर्न सोध्ने गर्छ भन्ने कुरा तपाईहरुलाई एउटा सिक सिकाउँछ। र कतिपय क्वेसनहरू यसैबाट यहीँबाट चाहिँ रिपिटेड क्वेसनहरू पनि रहेको हुन्छन्। त्यही भएर पास्ट क्वेसन एकदमै धेरै नै महत्त्वपूर्ण हुन्छन् तपाईहरुलाई लोकसेवाको लागि। अब यसको चाहिँ क्वेसन नम्बर 1 को चाहिँ सही उत्तर हुन्छन् घ सुवर्ण शमशेर, सुवर्ण शमशेर हुन्। ठिक छ। रुद्रराज पाण्डे चाहिँ के हुन् त? रुद्रराज पाण्डे भन्ने कुरा एउटा नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको अध्यक्ष चाहिँ 2011 को प्रतिवेदनमा उहाँ चाहिँ के हुनुहुन्थ्यो? अध्यक्ष हुनुहुन्थ्यो। अर्को चाहिँ दरबार हाई स्कुलको रुद्रराज पाण्डे 1982मा पनि के हुनुभयो थियो? प्रधानाध्यापक, पहिलो नेपाली प्रधानाध्यापकको पनि रूपमा रहनुभएको थियो। अनि त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ कहिले भयो त? त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ कहिले भएको भने 2016 3 को महिना 30 गते, 3 को महिना 30 गते स्थापना भयो, 3 को महिना 30 गते। अनि कुलपति मात्र सोध्यो भने श्री 5 कान्ति राज्य लक्ष्मी, श्री 5 कान्ति राज्य लक्ष्मी चाहिँ त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति मात्र, कुलपति, यो उपकुलपति सोधेको छ। अनि कुलपति श्री 5 राज्य कान्ति लक्ष्मी देवी चाहिँ हुनुहुन्थ्यो। अनि उपकुलपति चाहिँ को हुन्? सुवर्ण शमशेर, सुवर्ण शमशेर हुन्। एउटा क्वेसनबाट कतिवटा धेरै क्वेसन हामी डिस्कसन गर्दै जानेछौँ। तपाईहरुले के गर्नुहोला भने सुरुदेखि अन्तिमसम्म क्वेसन तपाई यो भिडियो हेर्नुहोला कि एउटा क्वेसनबाट धेरै क्वेसनहरू बन्छन् अनि प्रश्न हुँदै जान्छन्। स्थापना एउटा भयो, अनि उपकुलपति चाहिँ को हुन् त्यो पनि भयो, कुलपति चाहिँ को हुन्थ्यो, रुद्रराज पाण्डे चाहिँ को हुन्, यति कुरा त थाहा भयो नि। क्वेसन नम्बर 2 मा रहेको छ, कुन शिक्षा आयोगले आफ्नो प्रतिवेदनमा निम्न माध्यमिक तहको पाठ्यक्रम अन्तर्गत ऐच्छिक भाषा भनेर ऐच्छिक विषयका रूपमा कुनै एउटा भाषा नै पढ्नुपर्ने कुरा प्रस्तुत गरेको थियो? कुन चाहिँ प्रतिवेदनले? त यसको चाहिँ सही उत्तर हुन्छन् ख, राष्ट्रिय शिक्षा पद्धति योजनाले चाहिँ ऐच्छिक भाषा भनेर ऐच्छिक विषयको रूपमा चाहिँ पढ्नुपर्ने कुरा प्रस्ताव राखेको थियो राष्ट्रिय शिक्षा पद्धति योजना। अब राष्ट्रिय शिक्षा पद्धति योजना चाहिँ कहिले लागू भयो भने 2028 साल अर्को 5 को महिना 24 गते, 5 को महिना 24 गते आयो अनि लागू चाहिँ 7 को महिना 15 गते चाहिँ लागू भयो। कुन कुन जिल्लामा त? दुईवटा प्रथम जिल्लामा लागू भएको, चितवन र कास्की। चिक भनेको चितवन र कास्की जिल्लामा चाहिँ लागू भएको थियो। र अर्को रहेछ क्वेसन नम्बर 3 मा राष्ट्रिय शिक्षा आयोग 2049 ले अनौपचारिक शिक्षाका कुन र कति तह हुने सिफारिस गरेको थियो? कुन र कति तह हुने सिफारिस गरेको थियो? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ। अप्सन कमा रहेको छ, अप्सन कमा रहेछ आधारभूत र माध्यमिक तह गरी दुई तहमा, खमा रहेको छ आधारभूत तह, मध्यस्तरीय तह र उच्च स्तरीय तह गरी तीन तहमा, र गमा रहेको छ आधारभूत तह, निम्न स्तरीय र माध्यमिक तह र उच्च स्तरीय तह गरी चार तहमा, र घमा रहेछ निम्न स्तरीय, मध्यस्तरीय तह र उच्च स्तरीय तह। जसमध्ये यो चारवटा मध्ये सबैभन्दा बेस्ट अप्सन यसको चाहिँ सही उत्तर रहेको छ ख, आधारभूत तह, मध्यस्तरीय तह र उच्च स्तरीय तह गरी तीन तह भन्ने कुरा तीन तहमा चाहिँ सिफारिस गरेको थियो 2049 ले। अर्को रहेछ क्वेसन नम्बर 4 मा चाहिँ रहेको छ नेपालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? भाग थाहा छ, भाग 35 वटा रहेका छन्, धारा 308 वटा रहेका छन् र अनुसूची कतिवटा छन् त? 9वटा अनुसूची रहेका छन्, 9वटा अनुसूची रहेका छन्। अब यो 35 कहाँ छ हेर्नु त, अप्सन नम्बर गमा रहेको छ। यसको चाहिँ सही उत्तर ग रहेको छन्। 35 भाग, 308 धारा र 9 अनुसूची चाहिँ करेक्ट एन्सर यसको 4 नम्बरको रहेका छन्। र हामीहरूले पढ्नुपर्ने भाग 1 देखि 5 सम्म पढ्नुपर्छ, सिलेबसमा रहेको छ 1 देखि 5 सम्म र 9वटा अनुसूचीको बारेमा हेर्नु पर्छ। अनुसूची 1 नम्बरमा के रहेको छ सोध्यो भने राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डाको बारेमा रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 5, टेक्निकल स्कुल सर्वप्रथम कहिले स्थापना भयो? टेक्निकल स्कुल सर्वप्रथम कहिले स्थापना भयो? जसको चाहिँ सही उत्तर रहेको छ ख, विक्रम सम्वत 1987। विक्रम सम्वत 1987 मा चाहिँ टेक्निकल स्कुलको स्थापना भएको। अनि सोधिदिन्छन् कसको पालामा? भीम शमशेरको पालामा। कसको पालामा त? भीम शमशेरको पालामा। याद राख्नुहोला, भीम शमशेरको पालामा चाहिँ यसको स्थापना भएको हो। अनि कहिले त पुरा डेट सोध्यो भने फागुन 19 गते, फागुन 19 गते, फागुन 19 गते यसको चाहिँ स्थापना भएको थियो। बसन्तपुरको कुमारी चौकमा, कहाँ फेरि त यो ठाउँ ठेगाना सोध्यो भने बसन्तपुरको कुमारी चौकमा 1987 फागुन 19 गते भीम शमशेरको पालामा टेक्निकल स्कुलको स्थापना भएको हो। यति कुराहरू जानिराखौँ। अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 6 मा रहेको छ, प्राथमिक विद्यालय खोल्दा कति प्रति विद्यार्थी कक्षाको क्षेत्रफल र कति हुने गरी कक्षाकोठ निर्माण गर्नुपर्छ? प्राथमिक विद्यालय खोल्दा कति प्रति विद्यार्थी कक्षाको क्षेत्रफल कति हुने गरी कक्षा कोठा निर्माण गर्नुपर्छ भन्ने कुरा रहेको छन्, जसमा तपाईहरुले अप्सन हेर्न सक्नुहुन्छ, जसको सही उत्तर रहेको छ ग, 0.75 वर्ग किलोमिटर चाहिँ के को रहेको छ? प्राथमिक विद्यालय खोल्दा रहेको छ। अनि माध्यमिक सोध्यो भने 1 वर्ग किलोमिटर, 1 वर्ग किलोमिटर, जसको चाहिँ सही उत्तर रहेका छन्। 6 नम्बरको सही उत्तर के हुन्छन्? ग हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 7, शिक्षा ऐन 2028 अनुसार, शिक्षा विभागको प्रमुखको रूपमा को रहन्छन्? शिक्षा विभागको प्रमुखको रूपमा को रहन्छ भन्ने कुरा महानिर्देशक। को रहन्छ त? महानिर्देशक। म तपाईहरुलाई यो तीनवटा अप्सन के राख्ने, झन्झटिलो भिडियो पनि ठुलो हुन्छन्, तपाईहरुलाई समय पनि खेर जान्छ, त्यही भएर जसको चाहिँ सही उत्तर हुन्छ मात्र म सही उत्तर भन्छु। अनि जुन चाहिँ अप्सन चाहिँ कन्फ्युजन खालको हुन्छ नि, म त्यसको अप्सन सहित पनि अनि कुन बेस्ट हुन्छ भने त्यो पनि भन्दै जान्छु, ठिक छ। अनि केही राय सुझाव दिनु छ भने यसरी गर्दा यसरी राम्रो हुन्छ भने तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। जसको चाहिँ अब 7 नम्बरको सही उत्तर के भयो भने घ भयो। अर्को रहेछ क्वेसन नम्बर 8, एसईई परीक्षामा स्तरीकृत अङ्क 0.6 प्राप्त गर्ने विद्यार्थीलाई ई ग्रेड दिने निर्णय कहिले गरिएको थियो भनेको एसईई परीक्षामा स्तरीकृत अङ्क 0.6 प्राप्त गर्ने विद्यार्थीलाई ई ग्रेड दिने निर्णय कहिले भएको थियो भने जसको चाहिँ सही उत्तर रहेको छ ग, विक्रम सम्वत 2072 चैत्र 6 गते चाहिँ निर्णय भएको हो। अहिले चाहिँ ई ग्रेड चाहिँ हटेको छ, यसमा एड छैन, नन ग्रेड राखेको छ, ठिक छ। अर्को रहेको छ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा चाहिँ रहेको छ, प्रत्येक वर्ष विद्यालयले तथ्याङ्क तयार गर्नुपर्ने दिन कुन हो? प्रत्येक वर्ष विद्यालयले तथ्याङ्क तयार गर्नुपर्ने दिन कुन हो? जसको चाहिँ सही उत्तर रहेको छ ज्येष्ठ 7 गते। ज्येष्ठ 7 गते यो फ्लेस रिपोर्टिङ भनेको फ्लेस एउटा 2 हुन्छन्, चैत्र एउटा 23 गते हुन्छन्, एउटा हुन्छन् चैत्र 23 गते, ठिक छन्। र फ्लेस 1 चाहिँ कहिले भयो? ज्येष्ठ 7 गते। यो दुवै फ्लेस सिस्टम चाहिँ कहिलेदेखि रिपोर्टिङ सिस्टम लागू भयो भने 2061 सालबाट, 61 सालबाट। यो कसको अन्डरमा रहेको छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अन्डरमा रहेको छ, ठिक छ। अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर रहेको छ, क्वेसन नम्बर 10 मा रहेको छ, वर्तमान पाठ्यक्रम ढाँचा अनुसार माध्यमिक तहको जम्मा पूर्णाङ्क कति रहेको छ? अब माध्यमिक तह भनेको छ, माध्यमिक तहको अब साधारणतर्फ छुट्टै हुन्छन् हैन, अनि त्यसपछि प्राविधिक धारतर्फ छुट्टै, तर साधारणतर्फ लागौँ। साधारण तहमा कतिवटा सब्जेक्ट रहेको छ? 9 र 10 मा, फेरि 11 12 को कुरा नगरौँ, माध्यमिक तह भनिरहेको छ। माध्यमिक तहमा जम्मा पूर्णाङ्क कति रहेका छन् त? 9 र 10 पनि 9 देखि 12 सम्मको के हुन्छन् त? माध्यमिक तह नै भनिन्छ। माध्यमिक तह भनेको चाहिँ कति कक्षादेखि कति कक्षासम्म त? 9 देखि कक्षा 12 सम्म, 9 देखि कक्षा 12 सम्म माध्यमिक तह भनिन्छन्। अब 9 र 10 मा भन त 11 र 12 पनि यस अन्दर आउँछन्, तर 9 10 मा कति पूर्णाङ्क हुन्छन् भन्ने कुरा 700, कति त 700। हाल कतिवटा सब्जेक्ट हुन्छ त? 700। एउटा नेपाली हुन्छन्, नेपाली, अर्को चाहिँ इङ्ग्लिस पूर्णाङ्कको, त्यसपछि विज्ञान हुन्छन्, त्यसपछि सामाजिक हुन्छन्, गणित हुन्छन्, अनि दुईटा ऐच्छिक सब्जेक्ट हुन्छ नि, टोटल 700 पूर्णाङ्कको इक्जाम चाहिँ हुन्छन्। क्वेसन नम्बर 11 मा चाहिँ रहेको छ, त्रिभुवन विश्वविद्यालयद्वारा औपचारिक रूपमा प्रवीणतम प्रमाणपत्र त कहिलेदेखि खारेज गरेको हो भन्ने कुरा प्लस 2 मा चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको थियो, पहिला पढाइ हुन्थ्यो, अनि कहिले चाहिँ स्कुल भनेको विद्यालय तहमा परिणत गर्यो भने जसको चाहिँ सही उत्तर रहेको छ 2067 साल आषाढ 7 गते चाहिँ खारेज गर्यो। त्रिभुवन विश्वविद्यालयद्वारा औपचारिक रूपमा प्रवीणतम प्रमाणपत्र कहिलेदेखि खारेज गरेको हो भने 2067 साल आषाढ 7 गते खारेज गर्यो। अर्को रहेछ क्वेसन नम्बर 12, नेपालको विद्यालय तहको पाठ्यक्रमको स्वीकृति गर्ने निकाय कुन हो? नेपालको विद्यालय तहको पाठ्यक्रमको स्वीकृति गर्ने निकाय कुन हो भन्ने सोध्यो भने जसको चाहिँ सही उत्तर रहेको छ ग, रापाविमुप। याद गर्नुहोला, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद चाहिँ हुन्, जसको चाहिँ 17 जना हुन्छन्। यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्। अनि यसको चाहिँ पद अवधि 4 वर्षको हुन्छ। पद अवधि कति वर्षको हुन्छ त? 4 वर्षको हुन्छ। क्वेसन नम्बर 13 रहेको छ। क्वेसन नम्बर 13 मा रहेको छ, नेपालका कतिवटा जिल्लाको सिमाना भारतसँग र चीनसँग पनि जोडिएको छ? भारत र चीन दुवैसँग जोडिएको जिल्ला कतिवटा रहेको छ नेपालको? त अप्सन कमा रहेको छ 2वटा, खमा रहेको छ 3वटा, गमा रहेको छ 4वटा र घमा रहेका छ 5वटा। जसको चाहिँ सही उत्तर रहेको छ क 2वटा। दा ता भनेको दार्चुला र ताप्लेजुङ दुईवटा जिल्ला चाहिँ भारत र चीन दुवैसँग जोडिएको छ, छुएको छ। अर्को रहेछ यहाँ एक्स्ट्रा क्वेसनहरू हेर्न सक्नुहुन्छ। भारतलाई छुने जिल्ला सोधियो भने 27वटा, भारतलाई मात्र छुने जिल्ला सोध्यो भने 25वटा। अब मात्र भन्यो भने कम कसरी भयो भने दुईवटा त जिल्ला भारतलाई र चीनलाई पनि छुएको छ, त मात्र भनेको भारतलाई मात्र भनिरहेको छ, त -2 घटाउनु पर्छ भने 25वटा। त्यस्तै चीनलाई छुने जिल्ला 15वटा, चीनलाई मात्र छुने जिल्ला भन्यो भने दुईवटा घटायो भने 15बाट दुईवटा घटायो भने कति? 13वटा। अब कुरा कसरी आउँछ भने अब यो भारत र चीन दुवैलाई नछुने जिल्ला भन्यो भने यहाँ मिस्टेक प्रिन्टले भइसकेछ, 37वटा हुन्छन्। अब 37वटा कसरी भने भारतलाई त मात्र भन्यो 25वटा भयो, चीनलाई मात्र भन्यो भने कतिवटा भयो? 13वटा भयो। अनि दुवैलाई छुएको छ दुईटा, 13 अनि 2 15 अनि 25, कतिवटा जिल्ला त छुयो त? 40वटा जिल्ला छुइसक्यो। बाँच्यो कतिवटा? 37वटा। अनि 37वटा जिल्ला भारत र चीन दुवैलाई नछुने जिल्ला चाहिँ रहेको छ। र भारत र चीन दुवै जिल्लालाई छुने जिल्ला चाहिँ कुन हो? दा अनि ता। याद राख्नु, दाता भनेको दार्चुला र ताप्लेजुङ। चीन र भारत दुवैलाई देशलाई छुने स्थानीय तह कतिवटा छ भने दुईवटा चाहिँ स्थानीय तह रहेका छन्। र त्यो स्थानीय तह चाहिँ के हो? दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फातालुङ गाउँपालिका। क्वेसन नम्बर 14 मा रहेको छ, नेपालमा अञ्चल शिक्षा कार्यालयको कार्यालय कहिले खारेज भयो? नेपालमा अञ्चल शिक्षा कार्यालयको कार्यालय कहिले खारेज भयो? जसको चाहिँ सही उत्तर रहेको छ घ, विक्रम सम्वत 2027 सालमा चाहिँ खारेज भयो। अर्को रहेछ क्वेसन नम्बर 15, विद्यालय तहको पाठ्यक्रम कसले विकास गर्छन्? कसले विकास गर्छ भन्ने कुरा पाठ्यक्रम विकास केन्द्रले। स्वीकृति कसले गर्छन्? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। यसको ठाउँमा नेपाल पनि भएको भए बेस्ट नेपाल हुन्थ्यो, यसले सिफारिस गर्छ मात्र, तर नेपाल छैन भने स्वीकृति पनि यसले गर्न पाउँछ। ठिक छ। अर्को रहेछ क्वेसन नम्बर 16, नेपालको संविधानले तलका मध्ये कसलाई कानुन बामोजिम निशुल्क उच्च शिक्षा पाउने हक प्रदान गरेको छ? नेपालको संविधानले तलका मध्ये कसलाई कानुन बामोजिम निशुल्क उच्च शिक्षा पाउने हक प्रदान गरेको छ? जसको अप्सन रहेछ क दृष्टिविहीनलाई, ख अपाङ्ग भएकालाई र ग बहिरा र घ पछाडि पारिएका। भनेको जस तपाईहरुले याद गर्न सक्नुहुन्छ भाग 3 को मौलिक हकको 31 नम्बरमा शिक्षाको हक रहेको छ। अनि जसमा चाहिँ 5वटा उपधारा रहेको छन्। उपधारा 3 मा रहेको छ, के रहेको छ भने आर्थिक रूपले भने अपाङ्ग भएका र आर्थिक रूपले विपन्न भएका नागरिकलाई, आर्थिक रूपले र अपाङ्ग भएका दुईटा त अपाङ्ग भएकालाई कानुन बामोजिम निशुल्क उच्च शिक्षा पाउने हक छ भन्ने कुरा भनेको छ। त यसको चाहिँ सही उत्तर के भयो भने अपाङ्ग। अर्को आर्थिक रूपले पनि भनेको छ, त आर्थिक यसमा छ कतै छैन। आर्थिक र अपाङ्ग र कमा जस्तै आर्थिक दियो, खमा अपाङ्ग र गमा दुवै भएको भए दुवैमा जानु पर्थ्यो, मात्र यसमा अपाङ्ग छ भने अपाङ्ग, आर्थिक रूपले र अपाङ्ग भएको नागरिकलाई भनेछ नि, त्यही भएर यसको एन्सर ख भयो। अर्को रहेछ क्वेसन नम्बर 17, सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको नियुक्ति कसले गर्छ? सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको नियुक्ति कसले गर्छ? अप्सन कमा रहेको छ शिक्षक सेवा आयोग, खमा रहेको छ जिल्ला शिक्षा कार्यालय, गमा रहेको छ जिल्ला शिक्षा समिति र घमा रहेछ विद्यालय व्यवस्थापन समिति। जसको चाहिँ सही उत्तर रहेको छ ख, जिल्ला शिक्षा कार्यालय। सिफारिस शिक्षक सेवा आयोगले गर्छ। सिफारिस भन्यो भने सिफारिस कसले गर्छ त? शिक्षक सेवा आयोगले सिफारिस गर्छ। ल जानु एकाइ प्रमुख, यहाँ एकाइ प्रमुखले कुन विद्यालयमा पठाउनु पर्छ भने नियुक्ति गरिदिन्छन् त्यसले। अब यसको चाहिँ नाम हाल चाहिँ चेन्ज भएको छ। जिल्ला शिक्षा कार्यालयको नाम चाहिँ के हो? शिक्षा विकास तथा समन्वय एकाइको रूपमा चाहिँ अहिले हाल रहेको छ। अर्को रहेछ क्वेसन नम्बरतर्फ 18 नम्बरमा जाउँ। क्वेसन नम्बर 18 मा चाहिँ रहेको छ, विक्रम सम्वत 2020 सालमा नेपालको कुन ठाउँमा निःशुल्क प्राविधिक शिक्षालय उद्घाटन भएको थियो भन्ने कुरा। कुन ठाउँमा निःशुल्क प्राविधिक शिक्षालय उद्घाटन भएको थियो भने जसको अप्सन रहेछ कमा काठमाडौँको बालाजु, खमा रहेछ नेपालको बागेश्वरी र गमा रहेको छ झापाको बुधबारे र घमा रहेछ दोलखाको जिरी। जसको चाहिँ सही उत्तर रहेको छ ग, झापाको बुधबारे। राजा महेन्द्रले चाहिँ निःशुल्क प्राविधिक शिक्षालय उद्घाटन गरेका थिए। ठिक छ। अर्को रहेछ क्वेसन नम्बर 19, शिक्षा सम्बन्धी हक नेपालको संविधानको कुन धारामा उल्लेख रहेको छ? भाग सोध्यो भने 3, मौलिक हकको धारा 31 नम्बरमा शिक्षा सम्बन्धी हक रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 20 मा रहेको छ, सिटिइभिटी सभाका लागि मनोनित सदस्यहरूको पद अवधि कति वर्षको हुन्छ? सिटिइभिटी सभाका लागि मनोनित सदस्यहरूको पद अवधि कति वर्षको हुन्छ? अप्सन कमा रहेको छ 2 वर्ष, खमा रहेको छ 3 वर्ष, गमा रहेको छ 4 वर्ष र घमा रहेको छ 5 वर्ष। जसको चाहिँ सही उत्तर रहेको छ ग, 4 वर्षको हुन्छन्। यसको सभामा कति सदस्य हुन्छ भने 23 जना हुन्छन्। परिषदमा सोध्यो कतिजना हुन्छ भने 9 जना हुन्छन्। अनि दुवैको पदावधि कति वर्षको हुन्छन्? 4 वर्षको हुन्छन्। कति वर्षको हुन्छन् त? 4 वर्षको हुन्छ। अर्को रहेको छ क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 मा रहेको छ, विद्यालयको कामको सिलसिलामा काज खटिएर मृत्यु हुने शिक्षकको विदुर पति वा विधवा पत्नीले आजीवनभरि रकम पारिवारिक वृत्त स्वरूप पाउँछन्। कति पाउँछ भनेको छ। कति पाउँछन्? यहाँ अलिक क्वेसन कटिएछ। क्वेसन नम्बर 21 मा रहेछ, विद्यालयको कामको सिलसिलामा काज खटिएर मृत्यु हुने शिक्षकको विदुर पति वा विदुर पत्नीले आजीवन कति रकम पारिवारिक वृत्ति स्वरूप पाउँछ? जसको चाहिँ अप्सन हेर्नु, कमा रहेको छ सुरु निवृत्त भरणको 1/4, खमा रहेको छ सुरु निवृत्त भरणको आधा र गमा रहेको छ सुरु निवृत्त भरणको 3/4 र घमा रहेको छ सुरु निवृत्त भरणको पुरा। जसको चाहिँ सही उत्तर रहेको छ ख, सुरु निवृत्त भरणको आधा चाहिँ पाउँछन्। यसको भनाइ के हो भने विद्यालयको कामकाजको बारेमा चाहिँ कामकाजले कुनै कारणले गएको छ, स्कुलको काम स्कुलले पठाएको छ, अनि त्यसैको क्रममा दुर्घटना भएर कुनै घटना मोटरसाइकल एक्सिडेन्ट वा केही भएर मृत्यु भएमा अब विदुर पति भनेको त्यसको पतिलाई यदि वाइफ मरेछ भने वा हस्बेन्ड मरेको छ भने विधवा पत्नीलाई आजीवन भनेको आजीवनभरि कति रकम पाउँछ भने सुरु निवृत्त भरणको आधा चाहिँ पाउँछ। अर्को रहेछ क्वेसन नम्बर 22 मा, राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहन्छ भन्ने कुरा। राष्ट्रिय पाठ्यक्रम विकास तथा, यहाँ विकास छुटेछ, विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुन्छ त? जसको सही उत्तर हुन्छ शिक्षा मन्त्री वा राजमन्त्री चाहिँ हुन्छ। अर्को रहेछ क्वेसन क्वेसन नम्बर रहेको छ 23। क्वेसन नम्बर 23 मा रहेको छ, जिल्ला शिक्षा निरीक्षक अफिस कुन सालमा 75 जिल्लामा नै खडा भएको हुन्? जिल्ला शिक्षा निरीक्षक अफिस कुन सालमा 75 जिल्लामा नै खडा भएका हुन्? जसको चाहिँ अप्सन हेर्न सक्छ, कमा विक्रम सम्वत 2016, खमा रहेछ विक्रम सम्वत 2018, त 18 हो, विक्रम सम्वत 2018 सालमा नै भएको हो। अर्को रहेछ क्वेसन नम्बर 24, विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रबाट सञ्चालन गरेको शिक्षक शिक्षण आयोजनामा कुन दात्री निकायले ऋण सहयोग प्राप्त थियो? कुन चाहिँ कसको सहायतामा चाहिँ प्राप्त भएको थियो भने ऋण, जसको चाहिँ एकचोटि अझै क्वेसन प्रश्न पारिदिइरहेको छु। विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रबाट सञ्चालन गरेको शिक्षक शिक्षण आयोजना कार्यक्रम सञ्चालन भएको थियो। अब कुन दात्री निकायले ऋण सहयोग प्राप्त थियो, कसले चाहिँ ऋण दिएको थियो भने जसको चाहिँ अप्सन कमा रहेछ विश्व ब्याङ्क, खमा रहेछ एसियाली विकास ब्याङ्क, गमा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष र घमा रहेछ DFID भने जसको चाहिँ सही उत्तर रहेको छ ख, एसियाली विकास ब्याङ्कले चाहिँ सहयोग गरेको थियो। अर्को रहेछ क्वेसन नम्बर 25 मा रहेको छ, कक्षा 4 र 5 मा वार्षिक रूपमा कति घण्टा पठन पाठन हुने पर्ने प्रावधान प्राथमिक शिक्षा पाठ्यक्रममा छ भन्ने कुरा। यसको चाहिँ जति पनि अप्सन रहेछ यो 2075 सालमा क्वेसन सोध्ने भएकोले यसको चाहिँ अप्सन त्यतिको बेलाको 936 रहेको छ। तर हाल 4 र 5 मा अहिलेको व्यवस्था के छ, पाठ्य घण्टा र कार्य घण्टा रहेको छन्। अब पाठ्य घण्टा सोध्यो भने एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ भने 32 कार्यघण्टा हुन्छन्। अनि टोटल चाहिँ 4 र 5 मा कति छ भने 32 रहेको छ पाठ्य घण्टा र 32 इन्टु 32 गर्दा कति हुन्छन् 1024, 1024 चाहिँ कार्यघण्टा रहेको छ, हालको चाहिँ रहेको छ। र आजको यस भिडियोमा यतिकै 25 सम्म, अर्को चाहिँ 26 देखि 50 सम्म अर्को नेक्स्ट भिडियोमा लिएर उपस्थित हुनेछु। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र के चाहिँ अझै परिवर्तन गर्नुपर्छ भने तपाईहरुले राय सुझाव कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र तबसम्मको लागि जय हो, जय नेपाल। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। जय हो, जय नेपाल।